अहिले भर्खरै जिटिएका सेक्रेटरी र म्युनिसिपालिटीका इओलाई पनि बोलाएको थिएँ। जति पनि 10 सालदेखि यहाँ बिल्डिङ प्लानहरू पास भएको छ, बिल्डिङ प्लानको एप्रुभलहरू दिनुभएको छ, त्यो सबै झट्टै मलाई चाहियो जानकारी मैले मागेको छु। यहाँ जहाँ पनि इलिगल कन्स्ट्रक्सन भएको छ, 8 तलाको एप्रुभ गरेर 12 तला बनाएको छन्। हेर्नुहोस्, मैले अस्ति पनि भनिसकेँ, जेसिबि सिलिगुडीमा छ, पहाड चढ्न बेसी टाइम लाग्दैन। यो इलिगल इन्क्रोचमेन्टहरू भएको छ, सरकारी सम्पत्तिमाथि कब्जा भएको छ, डिआई फन्डमाथि कब्जा भएको छ। यो सबै प्रकारको प्रथा अब पहाडमा चल्दैन। यहाँ भोलि भुइँचालो आउँदाखेरि के क्षति हुन्छ त्यसको कल्पना पनि हामीहरू गर्न सक्दैनौँ। तर जसको जति ठुलो पहुँच छ, जोसँग पैसा छ, उसले मनपरी गरिरहेको छ। तर यो मनपरी गर्दाखेरि आज यहाँ होटेलको व्यापार चलेर के गर्नु, तर जनता त मरिरहेछ। 1 जुनदेखि रोहिनी टोल टैक्स बन्द। जनताका लागि म फेरि भन्न चाहन्छु, दार्जीलिङ पहाडका लागि भन्न चाहन्छु, 1 जुन 2026 देखि रोहिणीको टोल टैक्स बन्द। हेर्नुहोस्, यो रोहिनी टोल टैक्स यो सुभाष घिसिङजीले बनाएको बाटो हो, बुझ्नुभयो नि। अनि अहिलेसम्म जति टोल टैक्स भइसक्यो, सालाना सायद केही 1-1.5 करोड रुपियाँमा उहाँहरूले यसको सौदा गरेका छन् या अथवा टेन्डर गरेर, अब त्यो मिलीभगत हो, टेन्डर हो, भगवान् जानुन्, तर सबै त्यो कुरा म जान्दिनँ है। आज यो मई महिनाको आज तारिक कति भयो? 21। 1 जुनदेखि रोहिनी टोल टैक्स बन्द, कुनै प्रकारको वसुली त्यहाँनिर चल्दैन। मैले यो कुरा डिएमलाई पनि जनाइसकिरहेको छु, प्रशासनका अरू अधिकारीलाई पनि जनाइसकिरहेको छु। किनभने हेर्नुहोस्, हामीहरू सबै हुँदा हुँदै पनि त्यही प्रकारको भ्रष्टाचार, त्यही प्रकारको गल्ती बार बार हुँदैछ भने त्यो हामीहरू सहन गर्नेवाला छैनौँ। र 1 जुन 2026 देखि रोहिणीको टोल टैक्स बन्द। एजेन्सीलाई मैले भनिदिइसकिरहेको छु, दोकान उठाउनु भनेर। अब तपाईँहरूसँग 7 दिन छ, 7 दिन बाददेखि रोहिणीको टोल टैक्स चल्दैन। साथीहरूलाई स्वागत जनाउन चाहन्छु र आजको यस प्रेस वार्तामा मसँग भारतीय जनता पार्टीका जिल्लाका सभापति आदरणीय सञ्जीव लामाजी उपस्थित हुनुहुन्छ र सँगसँगै हाम्रा पहाडका तिनैजना विधायक दार्जिलिङबाट आदरणीय नमन राईज्यू यहाँ उपस्थित हुनुहुन्छ मसँग प्रेसमा, र सँगसँगै खरसाङबाट हाम्रा भाइ अति आदरणीय सोनम लामाजी उपस्थित हुनुहुन्छ र यसरी नै कालिम्पोङबाट भारत छेत्रीजी उपस्थित हुनुहुन्छ। आज पार्टीको एउटा कार्यक्रम, साङ्गठनिक कार्यक्रम भर्खरै सम्पन्न भयो र आज तिनैजना विधायकलाई मञ्चमा राखेर सम्पूर्ण कार्यकर्ता नेतृत्वगणले उहाँहरूले सम्वर्धना दिने, उहाँहरूलाई बधाई र शुभकामना दिने कार्यक्रम सम्पन्न भयो। र भविष्यमा किनभने अहिले भारतीय जनता पार्टीको सरकार पनि छ, भारतीय जनता पार्टीका विधायक पनि छन्, र भविष्यमा गएर भारतीय जनता पार्टीको र सँगसँगै एलायन्ससँग मिलेर हाम्रो कुन प्रकारको कार्यक्रमहरू हुन्छ र त्यसलाई हामीहरू सुचारू रूपले कसरी अगाडि बढाउने, किनभने यो जित सबभन्दा ठिकै छ, तर जितका साथमा एउटा ठुलो जिम्मेदारी जवाबदेही पनि जनताप्रति बनिन्छ र त्यो जवाबदेहीप्रति हामीहरू मतलब सक्षम छौँ भन्ने प्रमाण पनि भोलिका दिनमा जनताले खोज्न समय आइहाल्छ र त्यसका लागि हामीहरू प्रतिबद्ध छौँ र हाम्रो आफ्नो व्यक्तिगत क्षमतादेखि लिएर सङ्गठनको क्षमता बढाएर कसरी हामीहरूले आम जनताको आकाङ्क्षा र उहाँको इच्छालाई पूर्ति गर्ने र उहाँको जुन अपेक्षा छ त्यसमाथि हामीहरू मतलब त्यो जिम्मेदारीलाई हामीहरू कसरी निर्वाह गर्ने भन्ने कुराकानी लिएर आज विस्तृत रूपमा कार्यकर्तासँग बातचित भयो। र सर्वप्रथम त म दार्जिलिङमा प्रेसका साथीहरूका तर्फबाट सम्पूर्ण दार्जिलिङे जनतालाई हात जोडेर नमन गर्न चाहन्छु, धन्यवाद अर्पित गर्न चाहन्छु, किनभने दार्जिलिङको जनताले गर्दाखेरि भारतीय जनता पार्टी हाम्रो एलायन्स पार्टीको यो फेरि पनि एकचोटि 2026 यो जित सम्भव भएको हो र यो जित म हाम्रो सम्पूर्ण दार्जिलिङे जनतालाई समर्पित गर्न चाहन्छु, कालिम्पोङ खरसाङका जनतालाई समर्पित गर्न चाहन्छु। र आजसम्म जुन भारतीय जनता पार्टीमाथि विश्वास राखेर जुन जनताले को एउटा विश्वास बनिरह्यो, त्यसका प्रति पनि म धेरै आभारी छु। मोदीजीको नेतृत्वप्रति जुन एउटा जनताको विश्वास थियो त्यसको प्रति पनि हामीहरू ऋणी छौँ र यो जित म जनतालाई समर्पित गर्न चाहन्छु, सम्पूर्ण पहाडलाई समर्पित गर्न चाहन्छु, गोर्खा जातिलाई समर्पित गर्न चाहन्छु, हाम्रो भारतीय जनता पार्टीको कार्यकर्ता, हाम्रो जति पनि एलायन्स पार्टीका कार्यकर्तालाई समर्पित गर्न चाहन्छु, शहीद परिवारका सदस्यलाई समर्पित गर्न चाहन्छु, सम्पूर्ण सङ्घ सङ्गठनलाई म समर्पित गर्न चाहन्छु, सम्पूर्ण युवा साथीलाई पनि समर्पित गर्न चाहन्छु, सम्पूर्ण हाम्रा नारी मातृशक्ति चेलीबेटीहरूलाई म यो जित समर्पित गर्न चाहन्छु, सम्पूर्ण चालक दल लगायत सङ्घ संस्था सम्पूर्णलाई म यस जितको बधाई दिन चाहन्छु। र अघि पनि मैले भने जितका साथमा एउटा ठुलो जिम्मेदारी पनि हामीहरूमाथि मतलब एउटा जनताले सोपेको छ। त्यो जिम्मेदारीको एहसास पनि हामीहरू त्यसलाई पनि निर्वाह गर्नेछौँ भन्ने म हजुरहरूको तर्फबाट भन्न म चाहन्छु। र भर्खरै सरकार बन्नेको, अब सरकारको तौर तरिका र सरकारको असर हुन अलिकति समय लाग्छ, तर भए पनि हामीले एउटा सङ्कल्प गरेका छौँ। अब मुख बन्द काम सुरु एउटा संस्था पनि छ, कम्ती बोल्ने बेसी गर्ने अहिले समय आएको छ। र आजको यस प्रेसमा एउटा विशेष म के तपाईँहरूको तर्फबाट राख्न चाहन्छु भने यो एउटा मेरो आज कुनै दिशानिर्देश होइन, एउटा सुझाव पनि हो र भविष्यमा गएर यो कामलाई हामीहरू अवश्य गर्नेछौँ। र केही कुराहरू जुन जनताको हितमा छ, जनताका लागि जुन राम्रो छ, त्यो केही कुराहरू म तपाईँहरूको समक्ष राख्न चाहन्छु। र आउँदो दिनमा म जिटिएका प्रशासनमा बसेका व्यक्तिलाई, म्युनिसिपालिटीका चेयरम्यान लगायत, किनभने इलेक्टेड बोडी हो, इओदेखि लिएर म्युनिसिपालिटीका सम्पूर्ण अधिकारी कर्मचारीहरूलाई लगायत सम्पूर्ण हाम्रा बिडिओ, सम्पूर्ण पुलिस प्रशासन, डिएम अफिसमा काम गर्ने सम्पूर्ण अधिकारी, उहाँहरूलाई मेरो एउटा यो सुझाव पनि हो। म केही कुरा राख्न चाहन्छु र भविष्यमा यो कुरालाई हामीहरू गर्नेवाला पनि छौँ। अहिले हेर्नुहोस्, म आज दार्जिलिङ आउँदाखेरि मैले खुदै पनि भोगेँ, धेरै दिनदेखि यो कुराहरू चलिरहेछ। हेभी ट्राफिकको समस्या छ। ट्राफिकले गर्दाखेरि आज दार्जिलिङ पुग्न 4 घन्टा 5 घन्टा लाग्दैछ। आज मेरो स्वयं डिएमसँग पनि बातचित भयो, जुन ट्राफिकका हेड, पुलिसका हेड छन् उहाँसँग पनि मेरो कुराकानी भयो, केही हाम्रा ट्रक ड्राइभर चालक दलका एसोसिएसनहरूसँग पनि कुराकानी भयो। तर यो कुराकानी लामो समयदेखि चल्दैछ, यसमा ठोस निर्णय गर्ने काम गर्ने एउटा समय आएको छ। र मेरो आज जिल्ला प्रशासनसँग बात भयो, भोलि जिल्ला प्रशासनले एउटा बैठक डाक्नु हुँदैछ र के के हामीहरू यसमा मतलब अहिले इमिडिएटली रिलिफ दिन सक्छौँ त्यो कुरामा उहाँले भोलि बैठक बसेर जनताका हितमा जे पनि गर्न सक्नुहुन्छ त्यो अवश्य घोषणा उहाँले गर्ने मलाई वचन दिइसक्नु भएको छ। र म तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु, लेबुङदेखि तपाईँको जुन अल्टरनेटिभ हाइवेको कुरा थियो टिस्टादेखि लेबुङको, यसको स्वीकृति भइसकेको रहेछ, यो चाँडै हुन्छ। अल्टरनेटिभ हाइवे दार्जिलिङका लागि बालासन हुँदै आज पनि मेरो एनएचआइडिसिएलका एमडीसँग बातचित कुराकानी भइसक्यो, उहाँले चाँडै यसको स्वीकृति गरेर, किन भन्दा डिपिआरको स्टेजमा भएको पनि 6 महिना भइसक्यो, अब डिपिआरदेखि अगाडि बढ्ने प्रोसेस उहाँले आजै झट्टै म आजैदेखि यो कामलाई गराइदिन्छु भन्ने गर्नुभएको छ। र अरू धेरै अप्सन्सहरू मलाई सुझावहरू आएका छन्, जस्तै Lebong to third mile circular road, लगभग यो 13.5 किलोमिटरको जुन पान्दम बाइपास हुँदै र अरू धेरै जग्गामा हामीहरू कसरी बाइपास रोड बनाउन सकिन्छ, कसरी सर्कुलर रोड बनाउन सकिन्छ, किनभने अहिले ट्राफिक भन्नुपर्दाखेरि अहिले हजारौँको सङ्ख्यामा डेली लेभलमा ट्राफिक आउँदैछन्। यो पिक सिजन हो, गाडीको मुभमेन्ट पनि बढेको छ, स्कुल जाने नानी केटाकेटी पनि छन्। रेलवे डिएचआरलाई पनि मैले निवेदन गरेँ, अलरेडी 13वटा म्याक्सिमम् जति क्यापेसिटी छ त्यो ट्रेन अलरेडी उहाँहरूले त्यसको चलाउनु हुँदैछ। र यो ट्राफिकलाई लिएर म भन्न चाहन्छु, भोलि एउटा सरकारी बैठक हुँदैछ र आज म दार्जिलिङ आएको छु, तर आज कुनै प्रशासनिक बैठक यही पालि मैले गरिहालेको छुइनँ, किन भन्दा हिजो मात्रै सिएमको बैठक थियो, प्रशासनका सबै अधिकारी बिजी थिए। भोलि उहाँहरूको एउटा इन्टरनल मिटिङ छ। नेक्स्ट टाइम 5-7 दिनमा म एउटा प्रशासनिक बैठक बस्छु, जसमा जिटिएदेखि लिएर म्युनिसिपालिटी, सम्पूर्ण पुलिस र प्रशासनका अधिकारीहरू त्यहाँ उपस्थित हुन्छन्। जुन दार्जिलिङप्रति हामीले सङ्कल्प गरेका छौँ त्यो सबै सङ्कल्प पुरा गराउनका लागि हामीहरू लागि पर्नेछौँ।
त्यसरी नै अर्को एउटा दार्जिलिङमा हेर्नुहोस्, पानीको एउटा ठुलो समस्या छ। यो पानीको समस्या पनि यसको पनि हामीहरू समाधान गर्नेवाला छौँ। वेस्ट म्यानेजमेन्टदेखि लिएर यहाँ के अरे सिवरेज र ड्रेनेजको ठुलो समस्या छ। म पुलिस प्रशासनका साथीहरूलाई भन्न चाहन्छु, यो चाँडोभन्दा चाँडो यो समस्याको समाधान हुनुपर्छ। रुपियाँ पैसाको अभाव छैन, अहिलेसम्म सोचको अभाव थियो है। डिपिआर खालि त्यही प्रोजेक्टका बनिन्थे जुन डिपिआरमा पैसा कमाउन पाउँथ्यो। डिजास्टरको डिपिआर बन्यो, ठुल्ठुला बाटोको डिपिआर बन्यो, त्यस प्रकारका डिपिआर बनाएर रोपेको डिपिआर बनायो, काम भएनन् तर पैसा खाने काम मात्रै भयो। तर अब जुन डिपिआर बनिन्छ त्यो जनताका लागि काम गर्ने, जनताको हितका लागि यहाँ डिपिआर बनिन्छ। किनभने यहाँनिर अहिलेसम्म डिपिआर बनाएर खालि नेताले पैसा खाएका छन्, भ्रष्टाचार त्यही भएर भएको। र यो प्रकारको यहाँनिर अब के न जिटिएमा यो प्रकारको धाँधली चल्छ, न म्युनिसिपालिटीमा चल्छ, न कुनै प्रशासन अधिकारीले यो प्रकारको काम गर्न पाउँछ। अब सरकार चेन्ज भएको छ, सुध्रिने बेला सबैका लागि हो, जनता सुध्रिसकिरहेछ, तर नेताहरू पनि सुध्रिने यो बेला हो। म यो एकदम कठोर शब्दमा म भन्न चाहन्छु, सिवरेज ड्रेनेजदेखि लिएर यहाँ जति पनि दार्जिलिङमा हेर्नुहोस् तार झुन्डिरहेछन्, पानीको युटिलिटीको पाइपलाइनहरू त्यत्तिकै बिजोग छ। त्यसो गर्दाखेरि त्यसले पनि ट्राफिक जाम बढाउँछ। हेर्दाखेरि दार्जिलिङ राम्रो पनि देखिँदैन। तर यी साना साना कुरा हुन्, यी सबै आजसम्म भइहाल्नुपर्ने कुरा हुन्, तर आजसम्म कसैको ध्यान त्यसमाथि गएको छैन। त्यसप्रति पनि हामीहरू एकदम हाम्रो ध्यान एकदम छ र चाँडै यसलाई हामीहरू गर्छौँ। र दार्जिलिङका लागि म एउटा प्रशासनलाई राख्न चाहन्छु, म्युनिसिपालिटीलाई पनि हामीहरू सिङ्गल युज प्लास्टिक ब्यान गर्छौँ। आजदेखि म त्यसको घोषणा चाहिँ गर्न चाहदिनँ, किनभने केही कुराको घोषणा गर्नुभन्दा अगाडि त्यसलाई कसरी हामीहरू इम्प्लिमेन्ट गर्छौँ त्यो कुराको जानकारी अलिकति जुटाउन आवश्यक पर्छ। प्रशासनलाई म भन्न चाहन्छु, तपाईँहरूले यो बारेमा झट्टैभन्दा झट्टै तपाईँहरूको के पक्ष त्यो राख्नुहोला, तर चाँडै नेक्स्ट 15 दिन 20 दिन भित्रमै सिङ्गल मतलब युज प्लास्टिक दार्जिलिङबाट, टाउनबाट, म्युनिसिपालिटी एरियाबाट र सम्पूर्ण पहाडबाट हामीहरू यो बन्द गराउँछौँ, किनभने यसले गर्दा पहाडलाई धेरै क्षति पुर्याइरहेको छ। आज म्युनिसिपालिटी एरियामा है र जिटिए र पञ्चायत एरियामा मैले अहिले भर्खरै जिटिएका सेक्रेटरी र म्युनिसिपालिटीका इओलाई पनि बोलाएको थिएँ। जति पनि 10 सालदेखि यहाँ बिल्डिङ प्लानहरू पास भएको छ, बिल्डिङ प्लानको एप्रुभलहरू दिनुभएको छ, त्यो सबै झट्टै मलाई चाहियो जानकारी मैले मागेको छु। यहाँ जहाँ पनि इलिगल कन्स्ट्रक्सन भएको छ, 8 तलाको एप्रुभ गरेर 12 तला बनाएका छन्। हेर्नुहोस्, मैले अस्ति पनि भनिसकेँ, जेसिबि सिलिगुडीमा छ, पहाड चढ्न बेसी टाइम लाग्दैन। यो इलिगल इन्क्रोचमेन्टहरू भएको छ, सरकारी सम्पत्तिमाथि कब्जा भएको छ, डिआई फन्डमाथि कब्जा भएको छ। यो सबै प्रकारको प्रथा अब पहाडमा चल्दैन। यहाँ भोलि भुइँचालो आउँदाखेरि के क्षति हुन्छ त्यसको कल्पना पनि हामीहरू गर्न सक्दैनौँ। तर जसको जति ठुलो पहुँच छ, जोसँग पैसा छ, उसले मनपरी गरिरहेको छ। तर यो मनपरी गर्दाखेरि आज यहाँ होटेलको व्यापार चलेर के गर्नु, तर जनता त मरिरहेछ। दार्जिलिङ खालि व्यापारीका लागि मात्रै थोडी न हो, र दार्जिलिङ त यहाँ दार्जिलिङ जनताका लागि पनि हो। र व्यापारी जसरी आज यहाँनिर व्यापार गर्छन् ठिकै छ, गर्न पाइन्छ, तर जनताले पनि त बाँच्ने अधिकार पाउनु पर्यो। आज म्युनिसिपालिटीमा बस्ने, दार्जिलिङमा सपिङ गर्ने आउने, टाढा टाढाबाट आउने, ग्रामीण क्षेत्रबाट आउने जनताहरूले दार्जिलिङमा आउँदाखेरि यहाँनिर ट्राफिकको बिजोगले गर्दा, दुनियाँभरको समस्याले गर्दाखेरि आज जुन दार्जिलिङ हामीहरूका लागि थियो त्यो दार्जिलिङ हामीहरूका लागि छैन र लोकलका लागि पहिले बढिनुपर्छ भन्ने हामीहरूको यो अडान हो। यो जति पनि ल्यान्ड अफ युज चेन्ज भएको छ, बिल्डिङ प्लान पास भएको छ, यो 10 दिनको सबै हुन त यो टोटल म्युनिसिपालिटीको टोटल तपाईँको जिटिएमा जति पनि इलिगल एक्टिभिटी भएको छ यो सबै त जाँच हुन्छ, आदेश आउँछ, गर्दै जान्छ। तर यो सबै मैले मगाइरहेको छु, यहाँ इलिगल केही पनि हुँदैन। पहाडमा, सम्पूर्ण पहाडमा यो नार्कोटिक ड्रग्स कन्ट्रोल गर्न अति आवश्यक छ। मैले कालिम्पोङमा पनि भने, खरसाङमा पनि भने, सिलिगुडीमा भनिसकेँ, सिलिगुडीमा टाइट पनि हुँदैछ, यहाँ पनि पुलिस प्रशासनले काम गर्दैछ। म गरेको छैनन् भन्दिनँ, उहाँहरूलाई बधाई दिन चाहन्छु। तर यो प्रकारको कार्यक्रमले हुँदैन, एउटा पुरा फुल प्रुफ प्लान बनाएर जो पनि यसमा इन्भल्भ छन् त्यो मेन व्यक्तिलाई पक्र्नुपर्छ।
मेन व्यक्तिलाई पक्रेर कारवाही गर्नुपर्छ। ड्रगको इन्ट्री पहाडमा हुँदैन, चल्दैन। यो ड्रग्सले गर्दा पहाडका युवा पिँढीलाई मास्ने काम भएको छ। र सँगसँगै जति पनि यहाँ भ्रष्टाचार भएको छ, जिटिएमा भने, म्युनिसिपालिटीमा भने, सरकारी दफ्तरमा भने, पञ्चायत साना साना भ्रष्टाचारहरू, अवैध वसुलीहरू, यो सबै बन्द हुनुपर्छ। आज मैले म्युनिसिपालिटीका चेयरम्यानलाई पनि भनेको छु, तपाईँको बिल्डिङमा अगाडि चिप्काउनुहोस् कागजमा लेखेर, यहाँ पैसा दिन मना छ भनेर, बुझ्नुभयो नि। त्यसो गर्दाखेरि जनताले पैसा दिँदैन। र सम्पूर्ण पुलिस थानालाई पनि म भन्न चाहन्छु, प्रशासनलाई पनि म आग्रह गर्न चाहन्छु, जहाँ पनि भ्रष्टाचारको, करप्सनको सिकायत आउँछ, म जनतालाई पनि भन्न चाहन्छु, लगत्तै तपाईँले थानामा त्यसको एफआइआर गर्नुहोला, सिकायत दर्ता गर्नुहोला, त्यसमाथि मतलब अवश्य कारवाही हुन्छ, यो पनि भन्न म चाहन्छु। र पञ्चायत समिति लेभलमा पनि सानातिना भ्रष्टाचार, बर्थ सर्टिफिकेट दिँदा, डेथ सर्टिफिकेट इस्यु गर्दा, अरू केही एनओसी दिँदाखेरि यो 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ यो जुन लिने बानी छ, यो बानी पनि हामीले छोडेको हुनुपर्छ। अब जुनदेखि पहाडका लागि धेरै घोषणाहरू राज्य सरकारले गरिसकिरहेछ। हिजो मात्रै मुख्यमन्त्रीसँग बैठक पनि थियो। अब जुनदेखि यहाँ 3000 रुपियाँ अन्नपूर्ण योजना मातृशक्तिका लागि, चेलीबेटीका लागि, आमाहरूका लागि सुरु हुन्छ। त्यसको अलरेडी बिडिओलाई इन्स्ट्रक्सन गइसकिरहेछ र जुनदेखि 3000 रुपियाँ, 1500 देखि बढेर 3000 रुपियाँ उहाँहरूले पाउनु हुनेछ। र त्यसरी नै 125 दिने काम, जुन पहिले मनरेगाको 100 दिनको काम हुन्थ्यो, अब यो 100 दिनको काम बढेर 125 दिनको काम पनि जुनदेखि यो सुरु हुनेछ। र अर्को एउटा ठुलो म के भन्न चाहन्छु भने रोहिनी टोल ट्याक्स। हेर्नुहोस्, यो रोहिनी टोल ट्याक्स यो सुभाष घिसिङजीले बनाएको बाटो हो, बुझ्नुभयो नि। अनि अहिलेसम्म जति टोल ट्याक्स भइसक्यो, सालाना सायद केही 1-1.5 करोड रुपियाँमा उहाँहरूले यसको सौदा गरेका छन् या अथवा टेन्डर गरेर, अब त मिलीभगत हो, टेन्डर हो, भगवान जानुन्, तर सबै त्यो कुरा म जान्दिनँ है। आज यो मई महिनाको आज तारिक कति भयो? 21। 1 जुनदेखि रोहिनी टोल ट्याक्स बन्द। जनताका लागि म फेरि भन्न चाहन्छु, दार्जीलिङ पहाडका लागि भन्न चाहन्छु, 1 जुन 2026 देखि रोहिणीको टोल ट्याक्स बन्द, कुनै प्रकारको वसुली त्यहाँनिर चल्दैन। मैले यो कुरा डिएमलाई पनि जनाइसकिरहेको छु, प्रशासनका अरू अधिकारीलाई पनि जनाइसकिरहेको छु। किनभने हेर्नुहोस्, हामीहरू सबै हुँदा हुँदै पनि त्यही प्रकारको भ्रष्टाचार, त्यही प्रकारको गल्ती बार बार हुँदैछ भने त्यो हामीहरू सहन गर्नेवाला छैनौँ। र 1 जुन 2026 देखि रोहिणीको टोल ट्याक्स बन्द। एजेन्सीलाई मैले भनिदिइसकिरहेको छु, दोकान उठाउनु भनेर। अब तपाईँहरूसँग 7 दिन छ, 7 दिन बाददेखि रोहिणीको टोल ट्याक्स चल्दैन। र यस्ता धेरै विषयवस्तुहरू छन्, आउँदो दिनमा म अरू पनि कुराहरू राखौँला। अब तपाईँहरूको केही सुझावहरू छ भने, प्रश्नहरू छ भने अवश्य गर्नुहोला।
दाजुलाई नमस्कार भन्दै एउटा प्रश्न राख्नु पऱ्यो। पहाडको जनताले धेरै समयदेखि पर्खिराखेको कुरो अनि तपाईँले पनि लगातार रूपमा भनिरहेको थियो, परिवर्तन बङ्गालमा चाहेको कारणले गर्दा परिवर्तनको निम्ति भोट दियो भनेर, अनि पहाडमा पनि त्यसरी नै परिवर्तनको निम्ति भोट दियो भनेर तपाईँले भनिराख्नु भएको थियो। तर बङ्गाल अहिले स्टेबिलिटीमा आइसक्यो, तर पहाड भने अलिक स्टेबिलिटी देखिएन पोलिटिकल पनि, अनि यहाँको जस्तै तपाईँले जिटिए पनि खारिज हुन्छ भनिराख्नु भएको छ, तर अहिलेसम्म कि जिटिए अपडेट हुन्छ या त कुनै अन्य व्यवस्था आउँछ या त कति समय लाग्छ, यो पनि अहिले जनतालाई यो पनि बताइदिनुहोस्।
होइन, एउटा नआत्तिनु, आरामले सास फेर्दै गर्नु। स्टेबिलिटी कहाँ आयो, कहाँ स्टेबिलिटी आएको छैन, त्यसको पैमाना तपाईँले के मापेर भन्नुभयो त्यसको त मलाई जानकारी छैन। हेर्नुहोस्, सरकार बन्नेको शपथ लिएको त अहिले 10 दिन मात्रै हुँदैछ है। प्रथमचोटि हिजो नर्थ बङ्गालको प्रशासनिक बैठक मात्रै भएको, जे दिशानिर्देश मुख्यमन्त्रीले दिनुपर्थ्यो त्यो दिशानिर्देश हिजो मुख्यमन्त्रीले दिइसक्नु भइरहेछ है। काम गर्दैछ सरकारले, अहिले सुरुवात मात्रै हुँदैछ। जहाँसम्म तपाईँले जुन परिवर्तन बङ्गालमा देख्यो त्यो प्रकारको परिवर्तन पहाडमा देखिन्छ देखिँदैन, जिटिए खारिज हुन्छ हुँदैन त्यो कुरा भन्नुभयो। हेर्नुहोस्, मैले अस्ति पनि यो कुरा भनेको थिएँ, आज जिटिएको अवस्था भनेको मरेको लास जस्तो मात्रै छ, नन फङ्सनल छ। हामीहरू सबैलाई थाहा भएकै कुरा हो। मोरल कुनै राइट उहाँहरूसँग छैन पनि, नैतिक अधिकार छैन पनि, तर जे भने पनि त्यो एउटा चुनेको बोडी हो, इलेक्टेड बोडी हो। इलिगल तरिकाले पुरानो जस्तो बानी बेहोरा देखेर ताला ठोक्ने है, त्यहाँबाट कुटेर खेदाउने, धम्काउने त्यो प्रकारको काम यो सरकारले गर्दैन। त्यो अनैतिक काम हो, अनैतिक काम हामीहरू गर्दैनौँ। एउटा सरकारी प्रक्रिया छ, त्यो कुरा हामीले मुख्यमन्त्रीलाई जनाइसकेका छौँ। आउँदो दिनमा मुख्यमन्त्रीले जे उचित ठान्नुहुन्छ त्यही प्रकारले कारवाही जीटीए माथि हुन्छ। र जहाँसम्म तपाईँले स्थायी समाधानको कुरा गर्नुभयो, पहाडको भविष्य के हुन्छ भनेर, पहाडको भविष्य सुनौलो छ। अनि मैले त बारम्बार भन्दैछु, हामीले गरेको राजनीति भारतीय जनता पार्टीको लागि खालि मात्रै हो, यस क्षेत्रका जनताका लागि हो, दार्जीलिङ पहाड तराई डुवर्सका लागि हो। तपाईँले अस्तिका दिन मात्रै देख्नुभयो होला, स्पेसली एक दिनका लागि सिलिगुडी आउनुभएको थियो इन्टरलोकेटर, किनभने चुनावको भोटको गिन्ती भइसक्दाखेरि हामीहरूलाई भन्दा बेसी बरु मतलब त्यसको मतलब सब्जेक्टका बारेमा आतुरता बरु गृहमन्त्रीजीलाई थियो। गृहमन्त्रीको उहाँसँग भेटघाट भयो र केही कुराहरूलाई लिएर उहाँ मलाई भेट्न सिलिगुडी आउनुभएको थियो, वापस उहाँ दिल्ली फर्किनु भयो। केही काम गरेर 5-7, 10 दिन बादमा फेरि पहाड आउनुहुन्छ, फेरि हामीहरूको एलायन्स पार्टी लगायत अरूलाई पनि भेटेर यहीँदेखि उहाँ चिफ सेक्रेटरी र मुख्यमन्त्रीलाई भेटेर गरेर दिल्लीमा गएर बुझाएर यो प्रोसेस हामीहरूको ओन छ। अब 3 महिना लागे पनि 6 महिना लागे पनि, तर जे हुन्छ स्थायी हुन्छ, जे हुन्छ संविधानको ढाँचाको अन्तर्गत हुन्छ, संविधानले मान्यता प्राप्त भएकै यहाँनिर भोलिको दिनमा समाधान हुन्छ, त्यो पनि म तपाईँलाई भन्न चाहन्छु।
यो चाहिँ बङ्गालभित्र हुन्छ कि बङ्गाल बाहिर हुन्छ?
तपाईँले पहिले पनि धेरैचोटि सोधिसक्नु भएको होस्, हेर्नुहोस्।
होइन, यहाँ त अब हेर्नुहोस् है, आजको समयलाई हेर्दा योभन्दा राम्रो गोल्डन मुभमेन्ट आउँदैन अब।
हजुर हजुर
किनभने पहिला केन्द्र सरकारले चाहे तापनि बङ्गाल सरकारले रोक्ने गर्थ्यो भनेर तपाईँले धेरैचोटि भनिसक्नु भएको छ। तर अब त रोक्दैन होला नि त।
हजुर, होइन, म तपाईँलाई फेरि
अब त बङ्गालदेखि अलग नै चाहन्छ नि त गोर्खा।
म तपाईँलाई फेरि भन्छु, गोर्खाले के चाहन्छ म पनि गोर्खे हुँ, म पनि बुझ्छु, बुझ्नुभयो नि। जे हुन्छ भारतको संविधानको अन्तर्गत हुन्छ। हामीले आफ्नो कुरा राखिसकेका छौँ, फेरि इन्टरलोकेटर आउँछन्, केन्द्रले के भन्यो, स्टेटका मुख्यमन्त्रीले के कुरा राखे, चिफ सेक्रेटरीले के भने, ती सबै कुरा पनि उहाँ आएर राख्छन्। हामीहरू फेरि आफ्नो कुरा पस्किन्छौँ। तर मिनिमम हामीहरूले एउटा त्यसमा एउटा उतो चाहिँ के, अब म्याक्सिमम त अलग राज्य नै चाहन्छौँ, तर मिनिमम हामीले एउटा बेरियर के राखेको छौँ, जे पनि हुनुपर्छ त्यो भारतको संविधानको अन्तर्गत हुनुपर्छ। अब त्यसमा धेरै भेराइटिज र धेरै अप्सनहरू छन्। र एउटा कुरो म फेरि पनि भन्छु जिम्मेदारीका साथमा, भारतीय जनता पार्टीको नेता र सांसद भएर भनेको होइन, जे पनि हुन्छ समाधान हुन्छ, सम्झौता हुँदैन। हामीहरू सम्झौतामा योपालि हस्ताक्षर गर्दैनौँ, हामीहरू समाधानमा हस्ताक्षर गर्छौँ र कुनै प्रकारको सम्झौता हुन्छ भने त्यसबाट हामीहरू पछाडि हट्छौँ। यो पनि म कुरा तपाईँको माध्यमबाट राख्न चाहन्छु।
होइन, फिलहाल बुझ्नु पर्दा बङ्गालभित्रको व्यवस्था हुने
राजु, जस्तै
अब तपाईँ जसरी बुझ्नुहुन्छ तपाईँ बुझ्नुहोस् है।
होइन, म होइन जनताले।
अब तपाईँको बुझाइमा म बेसी त्यसमा प्रकाश डाल्न चाहदिनँ। मैले जे बुझेको छु र भोलिका दिनमा के के सम्भावना हुन सक्छ है, त्यो कुरा मैले तपाईँलाई बुझाएँ र त्यही कुरा हामीहरू सरकारलाई पनि बुझाएका छौँ।
जस्तै म्युनिसिपालिटीमा अहिले जुन चाहिँ पनि जति पनि म्युनिसिपालिटी छ है, जस्तै तिनवटा म्युनिसिपालिटीमा इलेक्सन भएको छैन, अब एडमिनिस्ट्रेसन आएको छ, तर अहिले पनि के गर्छन्, जुनै पनि बर्थ सर्टिफिकेट या तपाईँको रेसिडेन्सियल सर्टिफिकेट लिनु जाँदाखेरि जुन चाहिँ पैसा माग्दैछ, जुन चाहिँ त्यो टोकन दिनुहोस्, महिला उठाएको त्यसको रसिद दिनुहोस् तब खालि हुन्छ र त्यसको पैसा लाग्छ, त्यसको विरोधमा के?
यसपालि तपाईँले
हेर्नु, यो सबै बन्द हुनुपर्छ। मैले आज चेयरम्यानलाई पनि भनेको छु, योलाई पनि मैले भने, हेर्नुहोस् इलेक्टेड बोडी हो, म दखल गर्न चाहदिनँ, बुझ्नुभयो नि, र म हस्तक्षेप गर्न पनि चाहदिनँ, तर भ्रष्टाचार भइरहन्छ भने म सहदिनँ पनि। म खबरदार गर्न चाहन्छु, यो प्रकारको सबै व्यापारहरू बन्द हुनुपर्छ। के को टोकन? म्युनिसिपालिटीले दुनियाँभरको ट्याक्स वसुली गर्छ, त्यो ट्याक्सको पैसा कहाँ जान्छ? बिल्डिङ प्लानमा हजारौँ लाखौँ करोडौँ रुपियाँको घोटाला गर्छ तपाईँहरू। सो दुनियाँभरको इन्कम आउने सोर्सहरू छ, त्यो सबै सोर्सहरू चाहिँ बन्द गरेर सबै भ्रष्टाचार गरेर बसेर अनि जनतासँग टोकन लिँदै पैसा थाप्ने। यो म्युनिसिपालिटी कसका लागि बनाएको? ती नेताहरूका लागि म्युनिसिपालिटी बनाइदिएको, कमाई खाऊ भनेर उहाँहरूलाई नोकरी दिनका लागि दार्जिलिङमा म्युनिसिपालिटीको स्थापना भएको। म्युनिसिपालिटी एरियामा बस्ने जनताका सोलियतका लागि म्युनिसिपालिटी हो। यहाँ साफसफाइ होस्, सिवरेज ड्रेनेजको व्यवस्था होस्, पिउने पानीको व्यवस्था होस्, ट्राफिकको व्यवस्था होस्, तर सबै त्यो व्यवस्था नभएर अहिले सबै म्युनिसिपालिटी चाहिँ एउटा पार्टीको अड्डा, पार्टीको कार्यालय र पार्टीका नेताहरूले नोकरी पाउने ठाउँ जस्तो बनाएको छन्। यो सबै बन्द हुनुपर्छ। म फेरि भन्दैछु, आज म कुनै आदेश दिन चाहदिनँ, तर नेक्स्ट 7-10 डेजमा अगर यो सबै नियमहरू लागू भएन भने फेरि हामीले के गर्नुपर्छ त्यतिखेर दोष नदिनु होला। किनभने म त जनताले जे चाहन्छ म भोलिको दिनमा त्यही गर्छु। र आज पनि समय छ, म हस्तक्षेप गर्न चाहदिनँ। इलेक्टेड बडी हो, इलेक्टेड बडी चल्नुपर्छ, चलोस् राम्रो, तर चल्दै चलेन र भ्रष्टाचार गर्यो भने म बाध्य हुन्छु।
राजु जी, दिनको यसबाट तपाईँले
म्युनिसिपालिटीमा खालि चेयरम्यान र नेताहरू मात्रै छैनन्, त्यहाँ म्युनिसिपालिटीका कर्मचारीहरू पनि छन्, जिटिएमा जिटिएका कर्मचारीहरू पनि छन्। 8000 भन्दा बढी जिटिए क्षेत्रमा आज एम्प्लोइहरू छन्, कर्मचारीहरू छन् र उहाँ सबैहरूले पनि सरकारदेखि तपाईँले तलब थाप्दैछ, बुझ्नुभयो नि। बीजेपीएमको नेतादेखि नेताको हातबाट तपाईँले तनखा थापेको छैन, सरकारी तनखा थाप्दैछ। त्यो सरकारी तनखा कहाँबाट आउँदैछ? अल्टिमेटली पब्लिकले दिएको ट्याक्सको पैसाले गर्दाखेरि आज तपाईँले तनखा थाप्नु हुँदैछ। के का लागि? जनताको सेवा गर्नका लागि, जनतालाई दुःख दिनका लागि होइन। यो कुरा हामीले बुझ्नुपर्छ। म्युनिसिपालिटीमा इमान्दारीका साथमा सफाइको काम भएको हुनुपर्छ, म्युनिसिपालिटीमा पिउने पानीको व्यवस्था भएको हुनुपर्छ। आज म्युनिसिपालिटीकोमा यसको अमृतको पनि जाँच हुन्छ, अमृत 1 सकेर अमृत 2 चल्दैछ, तर पिउने पानी पाएको छैन। आज पनि यहाँ गाडीको ठेला चलिरहेछ। यो के प्रकारको व्यवस्था हो? के दार्जिलिङ हामीहरू बनाउँदैछौँ? र यो प्रकारको बन्द हुनुपर्छ। यसरी नै जिटिए क्षेत्रमा पनि जुन पञ्चायत लेभलमा दुई तले प्लान पास हुन्छ, त्यसमाथिको सबै जिटिए आउँछ। जिटिएमा त्यही प्रकारको भ्रष्टाचार भएको छ, दुनियाँभरको इलिगल कन्स्ट्रक्सन बिल्डिङहरू बनिरहेछ, सरकारी अवैध जमिनमा कब्जा भइरहेको छ। यो सबै पार्टी अफिस खोलेका छन् रेलवेको जमिनमा, यो सबै बन्द भएको हुनुपर्छ, बुझ्नु। आज ट्राफिक किन छ? किनभने इन्क्रोचमेन्ट छ, बाटो खाइसके, बुझ्नुभयो नि। र अरू दुनियाँभरिको जति पनि त्यहाँ पिडब्ल्युडीको जमिन त्यो खाइसके, पार्किङ बनाउने जग्गा छैन, गाडी किनो गाडी उभ्याउने जग्गा छैन, त्यही भएर त आज ट्राफिक हुँदैछ। र यहाँ सबै व्यवस्थित हुनु भने ट्राफिक हुँदैन थियो, तर यो व्यवस्था पनि हुन्छ, चिन्ता नगर्नुहोस्। यो सबै म आज भट्ट्याउँदैछु के के कमी छ भनेर, किनभने एक महिना बादमा त फेरि जनताले मलाई कराउन थाल्छ। त्यही भएर चाँडै यो सबैको व्यवस्था हुन्छ। म्युनिसिपालिटीमा पनि जिटिए पनि सम्पूर्ण अधिकारीलाई कर्मचारीलाई भन्न चाहन्छु, तपाईँको जे काम छ इमान्दारीका साथमा गर्नुहोस्। सरकार आउँछ जान्छ, तपाईँ पर्मानेन्ट हो, सरकार पर्मानेन्ट होइन। सरकार भनेको टेम्पोरेरी हो, भोलिको दिनमा अर्को सरकार पनि आउला। त्यही भएर तपाईँले आफ्नो काम सुचारू रूपमा गर्नु, तपाईँमाथि कुनै प्रकारको दबाव पनि हुँदैन, कुनै प्रकारको प्रेसर पनि हुँदैन। कसैले दबाव प्रेसर दिन्छ भने मलाई भन्नु होला।
हजुर, जुन चाहिँ पश्चिम बङ्गाल सरकारको ब्याकवर्ड क्लासेसबाट जुन चाहिँ नोटिफिकेसन निक्ल्यो 2010देखि उता जति पनि ओबिसी क्याटेगोरीमा परेका थिए त्यसमा दार्जिलिङ पहाडबाट खस र गुरुङ जाति वञ्चित हुन पुग्यो, त्यसको लागि के छ?
हेर्नुहोस्, त्यो हाइकोर्टको आदेशको मुताबिक कारवाही भएको, किनभने यहाँ मलाई गुरुङ र खसको मात्रै कुरा गर्नु छैन, बुझ्नुभयो नि। गुरुङ र खस त छँदैछन्, तर गुरुङ र खसको आडमा 2011 देखि 77वटा मुस्लिम जातिलाई ममता दिदीले ओबिसी बनाएको छ। के मैले अधिकार पाएँ कि मेरो अधिकार खोसेको छ टिएमसी सरकारले? आज खस र गुरुङको नाम लिएर अरू 75 जना तपाईँले मुस्लिम समाजलाई ओबिसी दिन पाउँछ? आज खसले या हाम्रो गुरुङले अधिकार पाएको होइन, आफ्नो अधिकार गुमाएको छ। र जुन हाइकोर्टको आदेश थियो त्यो आदेशको मुताबिक यो खारिज भएको हो, खारिज मात्रै भएको हो, तर हाइकोर्टले डाइरेक्सन दिएको छ यसको तपाईँले दोबारा जाँच गर्नु र जो जेन्युन छन् त्यसलाई ओबिसी बनाउनु भनेर। र त्यो प्रक्रिया सरकारले गर्छ र सँगसँगै खालि ओबिसी होइन, हामीहरू त एसटीका लागि पनि लागि परेका छौँ।
राजू जी, दो प्रश्न। पहला प्रश्न तो ये है जो आपका
सारा काम प्रायोरिटी है, ठीक है, तब भी कुछ नहीं।
नहीं तब भी
हमारे लिए सब काम टॉप प्रायोरिटी के हैं, क्योंकि 80 साल तक कुछ नहीं हुआ। 25 साल जो है कांग्रेस ने कुछ नहीं किया, 15-35 साल सीपीएम ने कुछ नहीं किया, उसके बाद 15 साल जो है टीएमसी ने कुछ नहीं किया। तो सब टॉप प्रायोरिटी पे हमारे लिए, और सारे काम जो है पिछले 10 दिन में धड़ाधड़ धड़ाधड़ हो रहे हैं। मैं आज ही बताया आपको कि दार्जिलिंग के लिए अल्टरनेटिव हाईवे बनना चाहिए, वो काम चालू हो गया है। लेबोंग से लेकर के जो है आपका तिस्ता अल्टरनेटिव रूट के लिए वो काम आगे बढ़ा दिया गया है। दार्जिलिङ पहाड़ में 6 जो है यहाँ पे रोपवे का काम आएगा और यहाँ पे 10 से 12 जो बड़ी ब्रिजेस जो टूटी हुई है वो बनने का काम हो रहा है। सो तमाम काम डेवलपमेंट के काम हमारे लिए प्रायोरिटी है। जन कल्याणकारी के सारे काम हमारे लिए प्रायोरिटी में है, उसकी घोषणा मुख्यमंत्री जी कर चुके हैं। और जनजाति से लेकर स्थायी समाधान का काम भी हमारे लिए प्रायोरिटी में, वो ऑलरेडी आप झलक देख चुके हैं। अब मुझे देखिए एक बात जरूर कहना है कि देखिए 10 दिन में कुछ नहीं होता, ठीक है, ये तो सरकार है, तो इसीलिए आप निश्चिंत रहिए।
इसलिए मैंने पूछा प्रायोरिटी क्या था।
मैं एक एक करके सारी बातें, कभी कुछ बात यहाँ बोल रहा हूँ, कुछ बात वहां बोल रहा हूँ, आप समग्र रूप में देखेंगे तो सारी बातें जिनका हम उल्लेख कर रहे हैं, साथ सिर्फ मैं भाषण नहीं दे रहा हूँ, वो साथ के साथ आगे काम बढ़ भी रहा है।
जुन चाहिँ एसआइआरमा नाम काटियो, अब उनीहरूको के हुन्छ?
ट्राफिकको लेके
भने केही पनि हुँदैन। मैले अस्ति नै भने त, हिजो मुख्यमन्त्रीसँग त्यहाँनिर कुराकानी यो एसआइआरको भयो। यो अब स्किम लागू हुँदा चाहिँ जतिको पनि नाम काटेको छ उहाँहरू स्किमदेखि वञ्चित हुन्छन् भनेर त्यहाँ सोध्नु होला कुनले मञ्च, उहाँ विधायक पनि हुनुहुन्थ्यो, मैले त मञ्चमै भने होइन गोर्खा जाति चाहिँ बङ्गलादेशबाट त आएको होइन, बुझ्नुभयो नि, काँडे तार काटेर छिरेर पसेको त होइन, मैले भनेको भनेर भन्नुहोस् त, यहाँ प्रमाण छन् तिनजना विधायक। र जे पनि हुँदैछ पहाडमा गोर्खा जातिको पनि यो एसआइआरले गर्दाखेरि पोलिटिकली मोटिभेट भएर केही अधिकारीले काम गर्दाखेरि हामीहरूको जनताले दुःख पाएको छ, जनताको नाम काटिनु हुँदैन। मैले त्यहाँनिर राखिरहेको छु, तपाईँ निश्चित बस्नुहोस्, उहाँहरूको नाम एसआइआरमा पनि सामेल हुन्छ। र यो मतलब तपाईँको यो टोटल जति पनि जनकल्याणकारीका स्किमहरू छन् त्यसमा पनि कुनै प्रकारको बाधा नहोस्, त्यसका लागि हामीहरू काम गर्दैछौँ। अब त्यसको मतलब एउटा टेक्निकली के त्यसको समाधान निकाल्छ त्यो सरकार पक्षलाई हामीले जनाइसकेका छौँ। र यो प्रशासनलाई पनि मैले धेरैचोटि भनिसकेँ, सरकारलाई पनि भने, झट्टै एसआइआरमा मैले पहिले पनि भन्दै थिएँ, यो अधिकारीले गर्दाखेरि उहाँहरूको गल्ती र लापरवाहीले गर्दाखेरि आज जनताले दुःख पाएको, आज यो स्थिति यथावत छ र चाँडै त्यो काम पनि हामीहरू पुरा गर्छौँ।
एउटा हिन्दीमा भनिदिनु,
ट्रिब्युनल बनाएको लागि जानुपर्छ भन्ने छ नि, त्यो खर्च त्यो परेसानी चाहिँ कसले भोग्छ?
हेर्नुहोस्, अब कसले के भनौँ त्यो हिसाबले म त उत्तर दिन सक्दिनँ, बुझ्नुभयो नि। र जे पनि जनताका लागि हुन्छ है त्यो व्यवस्था हामीहरू मिलाउँछौँ। अब कतिले ट्रिब्युनल भरेका छन्, कसैले फर्म 6 भरेका छन्, तर चिफ सेक्रेटरीसँग पनि यो विषयलाई लिएर उहाँ एकदम अवगत हुनुहुन्छ। बार बार मैले कोसिस गरेको लास्ट सुबुन, बुझ्नुभयो नि। तर धेरै अब कानुनी प्रक्रियामा मन परे जस्तो आफूले चाहे जस्तो धेरै इच्छाका कामहरू गर्न सकिँदैन, तर नआत्तिनुहोस्, मेरा जनताका लागि म छु त।
दार्जिलिङमा हियरिङ भइदियो भने सुविधा हुन्थ्यो भन्ने।
नै तपाईँको सुझाव राम्रो हो त म बात गर्छु। तपाईँले जुन कलकत्ताको कुरा गर्नुहुँदैछ, लास्ट क्वेसन भाइ, बहुत हो गया।
राजु जी, क्वेसन स्किप गरेर जानुभयो त।
हाँ
म भन्दै
जुन चाहिँ ट्राफिकको कुरा गर्नुभयो नि, ट्राफिकको समस्या,
बङ्गालमा आजदेखि सिटिजन एमेन्डमेन्ट एक्ट लागू भयो है, त्यसबारे के भन्नुहुन्छ? सिटिजन एमेन्डमेन्ट एक्ट लागू भयो बङ्गालमा।
हेर्नुहोस्, म तपाईँलाई भन्छु, 2019मा कानुन पास भएको, बुझ्नुभयो नि। 2019देखि नै यो देशमा कानुन लागू छ। पश्चिम बङ्गालले लागू गरेको थिएन, टिएमसी सरकारले, बीजेपी सरकार आउँदाखेरि यो लागू गरेको
एउटा हिन्दीमा पाँचवटा भन्नुहोस्,
ट्राफिकको कुरामा नि त्यो सबैले देखिरहेको कुरा हो। तर दार्जिलिङमा के भइरहेको छ भने हाइवे इन्क्रोचमेन्ट पुरै छ, रेलवेको पनि समस्या छ, ट्रेनको लिकले गर्दाखेरि समस्या भइरहेको छ, अर्को होटेलले आफ्नो पार्किङ नबनाएर बाटोमा पार्किङ गरिरहेको छ, त्यस्तो समस्याहरू पनि छ नि। त्यसलाई चाहिँ तपाईँले कसरी सोच्नुहुन्छ?
होइन। होइन, यी सबै प्रश्नहरू हिजोसम्म तपाईँले गर्नु भएन कि, त्यो कुरा मलाई पनि थाहा छ। त्यही भएर म आज भन्दैछु, भोलि पार्किङको समस्याको समाधानका लागि एउटा प्रशासनिक बैठक हुँदैछ, हुन दिनु। 7 दिन बादमा म आउँदाखेरि अझै विस्तृत रूपमा यसमा जानकारी म दिउँला। किनभने मैले अघि पनि भने, हेर्नुहोस्, बाटो पनि खाइसकिरहेछ है। अर्को हेर्नुहोस्, रेलको जमिन कम्ती छैन, रेलको जमिनमा पनि अतिक्रमण भइसकिरहेछ, इन्क्रोचमेन्ट भइसकिरहेछ। अब मान्छेले घर बनाउँदाखेरि पनि बाटो त्यहाँनिर चेपेका छन्, मुसेका छन् धेरै जग्गामा। र होटल बनाउँदा जुन तपाईँले भन्नुभयो, यो बिल्डिङ प्लान चाहिँ कसले पास गर्दैछ त? उसले आफू खुसीले त बनाएको छैन। म्युनिसिपालिटी के गर्दै थियो? ग्रामीण क्षेत्रमा जिटिए के गर्? त्यही भएर त भन्दैछु त, यो प्रकारको व्यवस्थाले गर्दाखेरि अरू दोष कसलाई किन दिनु हामीहरू? कसैलाई? हाम्रै नेता र हाम्रै नेतृत्वले गर्दाखेरि आजको यो दिन हामीले देख्नु पर्दैछ। तर भोलिदेखि यो सबै कुराकानीहरू चल्दैन। र तिनजना विधायक मसँग हुनुहुन्छ। मुख्यमन्त्रीज्यूको एकदम यो आदेश पनि हो, आउँदो दिनमा प्रशासनसँग मिलेर हाम्रा तिनजना विधायक सांसद हामीहरू मिलेर जिटिए क्षेत्रमा है, आफ्नो आफ्नो विधानसभामा बिडिओ लेभलमा हामीहरू यो इन्स्योर गर्छौँ कि जनकल्याणकारीका योजनाहरू जनतासम्म एक्चुअल जेन्युन बेनिफिसियरीसम्म पुगोस् र जनतासँग हामीले जति पनि सङ्कल्प रूपका माध्यमबाट हामीले जुन सङ्कल्प गरेका छौँ त्यो काम पनि पुरा गर्ने इमान्दारीका साथमा हामीहरू त्यसका लागि प्रयत्न गर्नेछौँ। धेरै धेरै धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।